होइन, ठगीहरूलाई त्यहाँनिर बयानको लागि थुनामा ल्याउनु पर्ने कि वेदिका केसीलाई?
मैले वेदिकाले गरेको कुरा राइट रहेछ। ठगहरूको विरुद्धमा, ठगहरूको विरुद्धमा वेदिका केसीले कुरा उठाएको कुरा सही रहेछ, केही कुराहरू कानुनी जटिलता भए भनेर उहाँले चाहिँ उहाँलाई त्यसरी चाहिँ तपाईँको तारेकमा छोडिएको हो, होइन? हाजिरी जमानीमा छोडिएको हो। उहाँलाई म्याद थप्ने आँट पनि भएन।
खोइ ठगी झाँक्री मातेहरूलाई त हाजिर जवानीमा छोड्नु परेन, खालि वेदिका केसीलाई मात्रै हाजिर जवानीमा छोड्नुको कारण के हो? ठग त वेदिका केसी जस्तो देखियो नि त,
होइन, वेदिका केसी ठग भएको त हिरासतमा हुन्थ्यो, होइन?
त्यो हिरासतबाट त छुटेको नि त उहाँ।
हिरासत बस्नु परेन, उहाँलाई बोलाइयो, बोलाएर सोध्नु
5 दिनको लागि चाहिँ थप म्यादको लागि अदालत लग्नेवाला थियो।
होइन, म्याद दिएन त अदालतले सही भयो त म्याद दिन्थ्यो नि त, खोइ त म्याद
होइन, तपाईँ यतिको अन्धभक्त कसरी हुनुभयो वेदिका केसीको?
आँट ल जसले वेदिका केसीका विरुद्ध लाग्यो तिनका आँट रहेछ त वेदिका केसीलाई थुन्ने रहेछ त आँट पुग्यो त तिनको तागत त एकै झड्कामा झार्दिनन् वेदिका केसीले, झार्दिन कि झार्दिनन्। त्यसका विरुद्धमा उनीहरू अदालत गए, तर गएर उनीहरूका विरुद्ध चाहिँ पुष्टि भयो त, वेदिकालाई एक्सन लिन सक्यो त, मुद्दा चल्यो त भन्दा चलेन। त्यस कारणले
वेदिका केसीले कम्प्रोमाइज गर्नुभयो अरे, धामी झाँक्रीसँग सरी भन्नुभयो अरे, अब यस्तो शब्दहरू अशब्दहरू म बोल्दिनँ भनेर क्षमा माग्नुभयो अरे, अनि सहमतिमा हाजिर जवानीमा उहाँ छुट्नु भएको वेदिका केसी।
सुन्नु न, हो होइन, पहिलो कुरा
ल, तपाईँको विचारमा वेदिका केसी सच्चा थियो भने आजसम्म धामी झाँक्रीलाई किन थुनामा राख्नु सकेन? किन ठगीको धन्दालाई रोक्नु सक्नु भएन?
होइन, त्यो वेदिका केसीले राख्ने थुनामा होइन,
होइन, पुलिस प्रहरीले त उजुरी दिएको थियो नि त,
होइन। पहिलो कुरा के हो भने त्यो वेदिका केसीले प्रश्न मात्रै उठाउने हो, कारवाही गर्ने राज्यले, त्यो राज्यको कार्य काम को फस्यो?
तर फस्यो को भन्नु न, वेदिका केसी फस्यो।
कोही फसेन, को फस्यो? धर्मगुरुहरू फस्दैछन्, वेदिका केसीले प्रश्न उठाएका मान्छेहरू फस्दैछन्, तिनीहरूको जिन्दगीमा धप्पा लागिसक्यो, होइन?
ल,
वेदिका केसीलाई एक दिन हिरासतमा राख्न सक्नु भएन, के ठुलो कुरा गर्नुहुन्छ त?
दिनभरि राख्दा पनि त्यतिले पुगेन, अझै राख्नु पर्ने रातभरि।
त्यो हिरासत सुन्नु न, म आफै जेल बसेर आएको मान्छे हो।
तपाईँ
हिरासत भनेको के हो, तपाईँको जेल भनेको के हो, मुद्दा भनेको के हो, मलाई थाहा छ क्या। कुरो हुँदैन, जसलाई एक दिन पनि राख्ने आँट गर्न सक्नु भएन भनेपछि वेदिका केसी सही रहेछन्। त्यस कारणले सबैजनाले समर्थन गरेर वेदिका केसीलाई
ल ठिक छ, तपाईँको विचारमा वेदिका केसी सही रहेछ भनेर तपाईँले अनुमान गर्नुभएको तपाईँको आफ्नो ठाउँमा ठिक छ, तर राधिका दासीलाई जुन आरोप लगाएको थियो, आज यतिका दिनमा पनि राधिका दासीको आरोप किन पुष्टि गर्नु सकेन वेदिका केसीले?
हो। आरोप पुष्टि वेदिका केसीले गर्ने होइन, आरोप पुष्टि सरकारले
उहाँ त अमेरिकामा हुँदाखेरि आउने बित्तिकै पुलिसले चाहिँ एयरपोर्टबाट पक्रेर त थुनामा राख्छ भनेर त वेदिका केसी बोलिरहनु भएको थियो।
होइन, होइन,
खै त त्यो आवाज कहाँ गयो? वेदिका केसीको त्यो आवाज कहाँ गयो?
मैले भने के भने वेदिका केसीको केही कुराहरू उनको चाहिँ कानुनी अन्जान
होइन, गल्ती छ भने गल्ती भन्नुहोस् न, किन तपाईँ लजाउनुहुन्छ?
गल्ती होइन, गल्ती छँदै छैन। गल्ती भए त वेदिकालाई थुन्थ्यो भन्दैछु त मैले। वेदिकालाई थुन्न नसक्ने कारण के हो त? यदि कमजोर छ त नेपालको धार्मिक क्षेत्र वेदिकाले गलत गरेको भए वेदिकालाई थुन्नै नसक्ने, वेदिकालाई छुनै नसक्ने कमजोर छ त?
अब थुनामा चौकीमा दिनभरि राख्दा पनि थुनामा थुनेको छैन भन्नुहुन्छ तपाईँले।
छैन नि त। त्यस कारणले गर्दाखेरि होइन, दिनभरि त सोधपुछ गरे हो, बयान लिएको
अब सोधपुछ गर्दाखेरि पक्रेकै होइन भन्नुहुन्छ।
होइन, बयान
कारण सोधपुछ गर्ने त घरमा गएर पनि सोधपुछ गर्न सकिन्छ, बाहिर चिया पसलमा पनि सोधपुछ गर्न सकिन्थ्यो नि त।
होइन, घरबाट बोलाएर फोन गरेर बोलाएर
चौकीमा बोलाएर सोधपुछ गर्नु भनेको चाहिँ दिनभरि राख्नु भनेको चाहिँ अनि सम्झौता गरेर हाजिर जवानीमा छोड्नु भनेको चाहिँ पुलिसको नजरमा त पक्राउ गरेको जस्तै नदेख्नु कस्तो अन्धभक्त हुनुहुन्छ तपाईँ?
होइन, पक्राउ होइन, उपस्थित गराएर छोडियो।
ल अहिले हेर्नुहोस्, धर्मको नाममा चाहिँ विखण्ड भइरहेछ अहिले। यो भन्नु यो लोकतन्त्र गणतन्त्रमा चाहिँ धर्मनिरपेक्ष जब लागू भएपछि धर्म धर्ममा जात जातमा चाहिँ द्वन्द्व भइरहेछ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले? ल
यो चाहिँ नेपालीहरूको संस्कार हो, कुनै आफूलाई मन नपरेको कुरामा झगडा गर्ने, आन्दोलन गर्ने, वाद विवाद गर्ने नेपालीहरूको संस्कार हो।
होइन, तपाईँ के भन्नु संस्कार भन्नुहुन्छ? यहाँ द्वन्द्व भइरहेछ जात जातिमा धर्ममा, तपाईँ संस्कार भन्नुहुन्छ?
नेपालीहरू के छ भन्दा जात जाति धर्मको विषयलाई, मुद्दालाई गरिखाने भाँडो बनाउन खोज्दैछन्, जीविकोपार्जन गर्ने बाटो बनाउँदै खोज्दैछन्, होइन? केही स्वार्थहरू मिलेका छैनन्, केही राजनीतिक स्वार्थहरू छन्, केही आर्थिक स्वार्थहरू छन्, होइन? सबै क्षेत्रभित्र चाहिँ विभिन्न स्वार्थ लुकेका छन्, होइन? धार्मिक सत्ता झन् राजनीतिक सत्ताभन्दा डेन्जर छ। धार्मिक सत्तामा मान्छेलाई भगवान बनाइन्छ, राजाभन्दा महाराजा ठुलो हुन्छ, थाहै छ नि तपाईँलाई, राजाभन्दा महाराजा ठुलो हुन्छ, होइन?
थाहा छ।
ए पुरै 108, 208, 508, होइन, 10,008
अब धर्मगुरुहरू नै भगवान् आफैलाई प्रमाणित गर्छ, मै भगवान् हो भन्छ।
हो। त्यो कारणले गर्दाखेरि वेदिका केसीहरू जन्मेको हो। यदि धर्मगुरुहरूले सही क्रियाकलाप गर्थ्यो भने वेदिका केसी किन जन्मनुपर्छ? वेदिका केसी आफै हराइहाल्छ नि त।
भन्नाले वेदिका केसीको जन्म चाहिँ धर्मको रक्षकको लागि जन्म भएको हो
रक्षाको लागि भएको हुनसक्छ।
कि हो कि होइन भन्नु न, क्लियर भन्नु न, हुनसक्छ भनेर नभन्नु न।
21-22 वर्षको युवतीको आगमन, उनले जुन आँटका साथ, जुन अदम्य साहसका साथ आफ्ना प्रश्नहरूको जुन खालको चाहिँ प्रश्नहरूको उनले बजार लगाइन्, जुन खालको एउटा प्रहार गरिन् उनले होइन, बग्रेल्ती प्रश्नहरू गर्ने आँट गरिन्, त्यो कारणले गर्दाखेरि वेदिका केसी धर्म रक्षाको निम्ति जन्मेको हुनसक्छ। नेपालमा सती प्रथा अन्त्य गर्नको निम्ति योगमाया केसीहरूले 75जना महिलाहरूका साथ चाहिँ खोलामा हाम फालेको थिए अरुण, त्यस कारणले गर्दा सती प्रथा अन्त्य भएको थियो। त्यस्तै वेदिका केसीहरूले आज आफूलाई प्रश्नको माध्यमबाट आफूलाई एउटा धर्मक्षेत्रभित्र भइरहेको व्यापक विकृतिलाई टुटुटुले हेरेर बस्न नसकेर आज वेदिका केसीहरू जुर्मुराएका छन्, त्यो जुर्मुराउने आँट गरेका छन्। त्यो आँट हुनसक्छ, एउटा दीर्घकालीन अवस्थामा गएर भोलि त्यसले एउटा निष्कर्ष पैदा गर्न सक्छ र धर्मक्षेत्रभित्र हुने तमाम विकृतिहरू अन्त्य हुनेतिर जान सक्छ भन्न सकिन्न हेर्नु समय।
अब अहिलेको अवस्थामा चाहिँ धर्म परिवर्तन भएको पनि हामीले घटनाहरू देखिरहेको छौँ, तर हाम्रो नेपालको कानुन दैवले जानु जस्तो भइरहेछ। भनेपछि थोरै हिन्दू धर्म भएको यो नेपाल देश, सबैको भनौँ न सनातनी बौद्धिक हिन्दू धर्म देशमा चाहिँ धर्म परिवर्तन भट्टाभट भइरहेछ। यसलाई चाहिँ वेदिका केसी जस्ता धर्मको रक्षा गर्नुको लागि जन्मियो भन्नुभएको छ नि, खोइ त धर्म परिवर्तन त भइरहेछ, रोक्नु सक्नु भएको छैन।
हो, धर्मभित्र हुने गलत क्रियाकलापको कारणले धर्म परिवर्तन हुन्छ क्या, कुरा बुझ्दैन। धर्मभित्र हुने छुवाछुत होइन, आज दलितहरूलाई छुवाछुत गर भनेर भनेको छ त हिन्दू धर्मलाई भनेको छैन नि त, तर छुवाछुत गर्छन् किनकि दलित पण्डित पुजारी त राख्दैनन् कहीँ पनि होइन। त्यही दलितले मूर्ति बनाउँछ, त्यही दलितलाई ढोका बाहिर राखेर पूजा गर्न लाउँछ होइन।
हो।
हो, त्यस्ता गतिविधिको कारणले हो नि त धर्म चेन्ज हुने त।
होइन, यो धर्म परिवर्तन गर्नको कारण तपाईँले भनौँ न छुवाछुतको कारणले हो त?
छुवाछुत, विभेद, भेदभाव होइन, जहाँ मान्छेलाई मान्छेको दर्जा दिइँदैन, जहाँ समानता हुँदैन होइन,
होइन, दलितको पनि त एउटा समुदाय हुन्छ नि त, दलितको पनि एउटा परिवार हुन्छ नि, अनि उहाँ परिवारबाट चाहिँ उहाँ चाहिँ समुदायबाट चाहिँ उहाँलाई चाहिँ भेदभाव गर्छ र दलितबाट?
समुदायबाट गर्छन् गर्दैनन् त्यो एउटा विषय छ, त्यहाँभित्र पनि विभेदका कुराहरू छन्। तर मैले भन्नु सिङ्गो चाहिँ हाम्रो हिन्दू धर्मभित्र, म आफै पनि हिन्दू धर्म मान्छु, दसैँ तिहार मान्छु, अरू धर्मलाई पनि सम्मान गर्छु होइन। तर मेरो कुरा के, म कट्टर हिन्दू होइन क्या, म हिन्दू हो तर कट्टर होइन। किन कट्टर होइन भन्दा आज मलाई थाहा छ मेरो समुदायले, म विश्वकर्मा समुदायबाट हो, मेरो समुदायले वर्षौँदेखिबाट चाहिँ अब खुकुरी, कुटो, कोदालो, मूर्ति बनाएका छन्।
हजुर।
तर मैले पूजा गर्दा मेरो गाउँमा भएको मन्दिरमा मैले पूजा गर्दा, मेरो बुवा आमाले पूजा गर्दाखेरि मन्दिरको बाहिर एउटा ढुङ्गो राखिदिएको छ, त्यो ढुङ्गामा गएर पूजा गर्नुपर्छ क्या होइन।
भन्नुहोस्। कुल पूजा जस्तै
अहिले हाल चाहिँ केही समयदेखि चाहिँ मन्दिरभित्र छिर्न पाइन्छ, नत्र मन्दिरभित्र छिर्यो भने कुटपिट पाइन्थ्यो होइन। मन्दिरभित्र छिरेकै आधारमा धेरै दलितहरूले मृत्युवरण गर्नु परेको छ।
अहिले पनि त्यस्तै अवस्था छ तपाईँको गाउँमा?
अहिले पनि मेरो गाउँमा के छ भन्दा, मेरो गाउँमा नत्र विभिन्न ग्रामीण भेगमा अहिले पनि के छ भन्दा पुरोहितहरू दलित त्यहाँ पनि एक दुईजना नमुना बनाउने प्रयत्न गरेका छन्। तर पहिलो कुरा के भन्नु पऱ्यो, विभेद भन्ने कुरा मानसिकताबाट हट्नु पऱ्यो क्या। मानसिकताबाट अत्यन्तै राम्रो चाहिँ व्यवहार भएका, मन भएका मान्छेहरूले पनि के भन्छ थाहा छ, मैले देखेँ सुनेको हुन्छु कि अत्यन्तै
अनि तपाईँ जस्तो हुनार दलितको एउटा विश्वकर्माको छोरा हुनुहुन्छ, आफ्नो गाउँमा गएर भेदभावलाई त अन्त्य गर्नुको त तपाईँको पनि त दायित्व हो नि त।
सुन्नु न, आफ्नो गाउँमा होइन, हामीले सिङ्गो देशको
एउटा सपोर्टलाई तपाईँ आफ्नो गाउँबाट चाहिँ भेदभावको छुवाछुतको अन्त्य गर्यो भने भोलि अर्को दलित समुदायले पनि त्यो अन्त्य गर्दाखेरि त छुवाछुतको त जात भेदभावको त अन्त्य भइहाल्छ नि।
सुन्नु न, आफ्नो गाउँमा विभिन्न जनचेतना हामीले फैलाएका छौँ।
हजुर हजुर
त्यति हुँदाहुँदै पनि विभेद गर्ने प्रयत्न भएको छ, त्यसका विरुद्ध हामी लडेका छौँ, लडाइँ नै लडेका छौँ, झगडै गर्नु परेको छ, विद्रोह नै गर्नु परेको छ।
हजुर।
र आज पनि मेरै साथीहरू हुनुहुन्छ, कतिपय चाहिँ जात ढाँटेर बसिरहनु भएको छ काठमाडौँमा, उच्च ओहदामा पुग्ने बेलासम्म। जस्तो प्रकाश सपुत भनेर किन भने भन्दा विश्वकर्मा भएको भए उसको गीत त्यति चल्दै चल्दैन थियो, ऊ त्यो ठाउँमा पुग्नै गाह्रो थियो होला होइन। त्यस्तै तपाईँको चाहिँ विभिन्न धेरै मान्छेहरूले होइन, आकाश अघि प्रकाश सपुत भन्ने मान्छेले जात ढाँटेर, उहाँको विश्वकर्मा हो जात होइन, थर विश्वकर्मा हो, तर उहाँले प्रकाश सपुत भन्नुभयो होइन।
फेरि एकचोटि नाम लिनुहोस् त, के जात ढाँट्यो उहाँले?
प्रकाश समीर भन्छन्, कसैले कसैले सपुत भन्छन्, कसैले के भन्छन् होइन।
ए, सपुत भनेको त राजपूत जस्तै घरानाको जात देख्यो नि त।
होइन सपुत भनेर टाइटल राखेको क्या, उनको थर चाहिँ विश्वकर्मा होइन।
ए ए
त्यस्तै धेरै जस्तो तपाईँको धेरै मान्छेले जात ढाँटेर आफूलाई अगाडि बढाउनु भएको छ क्या, धेरै मान्छेले तपाईँको धेरै
आफ्नो भविष्य बनाउनुको लागि जात चाहिँ उहाँले चाहिँ लुकाउनु भयो।
धेरैले जात ढाँटेर।
अनि त्यस्तो दलितको बिचराहरू चाहिँ भनौँ न अशिक्षितहरू त त्यत्तिकै दबिने भयो नि त।
त्यस्तै मैले भने नि त्यस्तो धेरै विकृतिहरू छन्, त्यही विकृतिहरू कारणले समाजमा धार्मिक द्वन्द्व हुने, जातीय द्वन्द्व हुने होइन, असमझदारीहरू हुने होइन, अराजकताहरू मचिने किन हुन्छ भन्दा मैले भने नि जस्तो मेरो बाबुआमाले गर्यो भने चाहिँ ठिक, तर अर्का बाबुआमाले गरेको बेठिक भन्ने चलन छ नि हाम्रो
तपाईँमा देखेन नि त आफ्नो जातलाई चाहिँ लुकाएर चाहिँ अर्को टाइटल नाम लेख्नु त तपाईँले दुस्साहस गर्नु भएन।
होइन। त्यो
जे जात छ त्यही जात त दिल खोलेर भन्नु भइरहेछ नि त,
मैले म दिल खोलेरै भन्छु, म प्रतिस्पर्धा गरेरै सामाजिक राजनीतिक जीवनमा हिँडिरहेको छु, दुःख गरिरहेको छु, होला एक दिन सफल होला नहोला त्यो समयले बताउला।
होइन?
तर कुरा के हो भने सिङ्गो दलित समुदायहरू आज चाहिँ जात ढाँटेर चाहिँ जान किन बाध्य छन् भने खगेन्द्र शर्मा खुन सुनार जस्ता फन्टुसहरूले समुदायको नाम बेच्छन्, सत्तामा पुग्छन्, सत्ता पुगेपछि जनवाई गर्छन्। समुदायलाई समानता हुने, समुदायले रोजगारी पाउने, समुदायको संरक्षण गर्ने। हाम्रो समुदाय त यो समाजको त इन्जिनियर समुदाय हो, मेकानिक समुदाय हो, वैज्ञानिक समुदाय हो, जसले नेपाली समाजले लुगा लाउन नजान्दा लुगा लाउन सिकाए होइन, जसको जीविका पार्जन गर्नलाई उसले चाहिँ नसक्दाखेरि कुटो कोदालो बनाएर, तरवार बनाएर, हँसिया विभिन्न बनाएर सिङ्गो चाहिँ औजारहरू त कसले बनायो? घरेलु औजार अहिलेको मेसिन छ, आधुनिक छ, हिजो त मेसिन थिएन। कसले बनायो भन्दा दलित समुदायले बनायो नि त। तर त्यो समुदायलाई सम्मान गर्नुको साटो अपमान गरियो, चारपाटा मुडेर लखटियो तिनीहरूसँग बिहा गर्नेहरूलाई होइन, चारपाटा मुडेर सुँगुर बोकाएर लखटियो नि त होइन।
हजुर हजुर।
त्यो सबै कारणले गर्दाखेरि जब समाजमा अपमान हुन्छ, जब अराजकता हुन्छ, जब दमन हुन्छ, त्यसका विरुद्ध विद्रोह हुन्छ। त्यही विद्रोहको उसमा चाहिँ हिजो माओवादी चाहिँ युद्धमा धेरै दलितहरूले चाहिँ रगत बगाए, धेरै दलितहरू चाहिँ बन्दुक बोक्न तयार भए होइन। त्यस कारणले गर्दाखेरि अहिले पनि मैले भनिरहेको छु नि, जहाँ दमन हुन्छ, जहाँ गलत हुन्छ, त्यसका विरुद्ध प्रश्न उठ्छ, जहाँ प्रश्न उठ्छ प्रश्नको जवाब आउँदैन राम्रो, त्यसका विरुद्ध विद्रोह हुन्छ।
जस्तो तपाईँको समुदायमा चाहिँ आफ्नो जातको चाहिँ होइन लुकाएर चाहिँ उसले चाहिँ अर्को टाइटल राखेर चाहिँ जस एउटा आफ्नो भविष्य बनाउनेतिर अगाडि बढ्यो भने त्यो बिचरा सोझो साझा दलित जनजाति आदिवासीले पनि भनौँ न अगाडि बढ्नको लागि जातलाई चाहिँ लुकाएर चाहिँ अरू अरू टाइटल राखेर चाहिँ आफ्नो भविष्य बनाउने हो त अब अहिलेको 21औँ शताब्दीमा
यस्तो छ तपाईँको अहिले माइतीघर मण्डलामा 116 दिनदेखि दिपा नेपालीहरूले सरकार कोटा खाली
दलितको मुद्दा उठाइरहेछ। यो विषयमा चाहिँ खगेन्द्र सुनार किन आएर बोल्दैन, किन सपोर्ट गर्दैन?
छैन, कोटा खाली छ भनिरहेका छन्। तर आज दलितको नाममा जनप्रतिनिधि बनेकाहरू माइतीघर मण्डलामा दिपा नेपालीलाई गएर भेट्न तयार छैन, दिपा नेपालीलाई गएर ल तपाईँले गर्नुभएको कुरामा हाम्रो साथ छ, समर्थन छ भन्न तयार छैनन्।
हो
एकाध मान्छेहरू पुगेका छन्, तर जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारी पार्टीमा हुनुहुन्छ, सरकारको नेतृत्व गर्नुहुन्छ, उहाँहरू अहिले चाहिँ पुरै तपाईँको चाहिँ चुपचाप हुनुहुन्छ होइन।
हजुर।
अब अहिले चाहिँ दलित समुदायबाट कोही पनि मन्त्री छैन, एकजना सीतावादीलाई समेट्ने प्रयास भएको छ, त्यही पनि अब यो खगेन्द्र सुनार भन्नेहरू विभिन्न मान्छेहरू छन् त्यहाँ, तर तिनीहरूलाई मन्त्री दिँदैन सरकारले होइन। तिनीहरू साथ सधैँ तलै छ क्या, अनि तिनीहरूको चाहिँ त्यति धेरै राम्रो चाहिँ प्रतिनिधित्व भएको छैन। त्यस कारणले गर्दाखेरि यी यस्ता गतिविधिहरू चाहिँ जब समाजबाट हट्छन्, समाजले यस्ता कुराहरू बुझ्दैन। 60 लाख दलित समुदाय भएर रहेको समुदायलाई समाजले उपेक्षित गर्छ, अपमान गर्छ भने त्यसको विरुद्ध चाहिँ विद्रोह त भइहाल्छ।
तपाईँहरूको समुदायमा त दलितले दलितलाई नै अपमान गरेको देखियो नि त।
छ।
दलितकै मुद्दा उठाउने अनि आफू सत्ता पावर पुग्ने, त्यसपछि दलितलाई चाहिँ सडकमा छोडिदिने भनेपछि यो अवस्थामा दलितले कहिले न्याय पाउँछ?
सुन्नु न पहिलो कुरा के छ भन्दा यो समाज कसरी बनेको छ भन्दा जात व्यवस्थामा बनेको छ। जात व्यवस्था कसले बनाएको? त्यो दलितले दलितलाई विभेद गर्ने मान्छेले बनाएको होइन नि। जात व्यवस्था त यो देशको शासकले बनाएको हो होइन। अब यो देशको शासकले बाहुनले चाहिँ तपाईँको ठकुरीलाई हेप्ने, ठकुरीले चाहिँ छेत्रीलाई हेप्ने होइन, छेत्रीले चाहिँ तपाईँको जनजातिलाई हेप्ने, राई लिम्बू तामाङहरूलाई हेप्ने, राई लिम्बू तामाङहरू जनजातिहरूले चाहिँ फेरि विश्वकर्माहरूलाई हेप्ने, विश्वकर्माले चाहिँ फेरि तपाईँको दमाई परियारलाई हेप्ने, परियारले चाहिँ फेरि मिजाहरूलाई हेप्ने। यो कसले बनाएको भन्दा जसले शासन सत्ता चलाए नि तिनीहरूले बनाएको हो नि त, जातीय स्टेपहरू बनाएका हुन् नि त।
हजुर।
अहिले चाहिँ भन्ने के तरिका छ भन्दा दलितले दलितलाई हेप्छ, त्यस कारण हामीले नि हेप्न मिल्छ भन्ने खालको कुरा छ कि होइन। दलितले दलितलाई हेप्ने कुरा नि बेठिक हो, गैर दलितले दलितलाई हेप्ने कुरा नि बेठिक हो।
अब तपाईँको विचारमा धर्म र जातिको अन्त गर्नका लागि अब नेपालमा कस्तो खाले कानुन नियम सिस्टम बनाउनु पर्छ तपाईँको विचारमा?
नेपालमा जुनसुकै मन्दिरमा सबै समुदायलाई समान रूपमा प्रवेश खुल्ला हुनुपर्छ, समान रूपमा त्यहाँको पुजारी बन्ने कुरा, त्यहाँको नेतृत्व गर्ने कुरा, सबै कुरा चाहिँ के हुनुपर्छ, समान ज्ञानका आधारमा हुनु पर्यो क्या।
हजुर। भन्नाले दलितको पनि पुजारी हुनुपर्छ, राख्नुपर्छ भन्ने माग तपाईँको।
दलितले आचार्य पढेर आयो भने, दलितले धार्मिक ज्ञान लिएर आयो भने उसको ज्ञानको आधारमा उसलाई पनि होइन।
हो, ठिक
जस्तो लोकसेवा लड्दाखेरि सबैजनाले इन्सपेक्टर हुन पाउँछ नि, सबै मान्छेले सरकारी जागिर खान पाउँछ नि, त्यस्तै एउटा क्राइटेरिया बन्नु पर्यो।
पाउँछ।
त्यसको आधारमा दलित, छेत्री, बाहुन जो कोही जनजाति सबै जसले जस्तो काले राई भन्नेहरू चाहिँ धर्मगुरु थियो नि, सनातन धर्मगुरु शङ्कराचार्य भएको थियो नि काले राई भन्ने हो।
जो धार्मिकमाथि ज्ञान छ। हजुर हजुर। हो हो हो।
त्यस्तै तपाईँको धार्मिक गुरुहरू बनेर आउने मान्छेलाई होइन तपाईँको चाहिँ त्यहाँको नेतृत्व गर्न पाउने, पुजारी बन्न पाउनु हुनुपर्छ। जस्तो मनोकामनामा को छ पुजारी? मगर छन्, मगरले त्यहाँको पूजा आजा गर्छ भने जस्तै जुनसुकै समुदायलाई चाहिँ सनातन धर्मको चाहिँ ज्ञान लिएर आउँछ भने उसलाई सबै ठाउँमा खुल्ला हुन्छ, उसले सबै ठाउँको नेतृत्व गर्न सक्छ भन्ने हुनु पऱ्यो क्या।
हजुर।
तब मात्रै धार्मिक कुराको अन्त्य हुन्छ। अर्को कुरा जातीय कुरा के छ भने सबै जात जातिलाई चाहिँ समान ढङ्गले अवसरको प्रदान भयो। राज्य हो क्या मुख्य कुरा, राज्यले समेट्न पऱ्यो नि। अहिले चाहिँ मन्त्री बन्दाखेरि सबै जात जाति र समुदायलाई समेट्न पऱ्यो नि, अनि तब न राज्यभित्र के हुन्छ, सबै समुदायको चाहिँ अपनत्व फिलिङ हुन्छ, सबै समुदाय समेटेको अनुभूति गर्नु पऱ्यो नि त राज्यले, तब अनि बल्ल देश बन्छ।
जस्तै अस्ति यही धर्मका नाममा जात जातिका नाममा चाहिँ द्वन्द्व हुँदाखेरि, आन्दोलन हुँदाखेरि पुलिसको गोलीबाट चाहिँ 4 जना शहीद हुनुभयो। सरकारले चाहिँ हिजो भर्खर होइन सिडिओ तिडिओ आएर चाहिँ माइती घर मण्डलामा आमरण अनसन 10-12 दिनदेखि बसेका व्यक्तिहरूसँग चाहिँ सम्झौता गर्नुभएर उहाँलाई चाहिँ 4 जना शहीदलाई चाहिँ शहीद भनेर घोषणा गर्नु पाएपछि उहाँ बल्ल बल्ल उठ्नुभयो। भनेपछि यस्तो धर्मको नाममा जातको नाममा चाहिँ धर्मयुद्ध भएको घटनालाई चाहिँ सरकारले चाहिँ सम्झौता कागजमा कार्यान्वयन गरेर यो आजको दिनसम्म चाहिँ धर्मयुद्ध रोकेको छैन, जात जातिमा द्वन्द्व रोकेको छैन। अब कस्तो कदम अगाडि बढाउनु पर्छ यो धर्मको नाममा जातको नामको अन्त्य गर्नको लागि?
सबै क्षेत्रभित्रको अराजकता नियन्त्रण गर्नुपर्छ मुख्य कुरा।
गर्ने कसरी?
धार्मिक क्षेत्रमा पनि अराजकताहरू छ, त्यो बेला सरकारले निष्कर्षमा पुग्नुपर्छ।
हजुर, होइन सरकारले मात्रै गरेर हुन्छ?
सरकारले होइन, सुन्नु न, पहिलो कुरा नागरिक क्षेत्रमा जनताको बिचमा मानसिकता कुरा हो, चेतना कुरा हो, होइन?
हो।
चेतना अभिवृद्धि गर्ने कुरा पनि ठिक कुरा हो, तर के छ भन्दा सरकारले भनेको थिएँ सबैलाई शहीद घोषणा गर्ने, सबैलाई आर्थिक क्षतिपूर्ति दिने, होइन? जसले जे जे मागे त्यो दिने, त्यो पनि गर्न पाइएन, होइन? त्यो सबै गर्न थाल्यो भने के हुन्छ, मान्छेलाई प्रोत्साहन गरेको हुन्छ, होइन? धार्मिक हिंसामा, धार्मिक विवादमा मान्छेलाई प्रोत्साहन गर्नु हो, त्यहाँ भएको क्षतिको सम्बोधन गर्नुपर्छ, होइन? तर कतिपय अवस्था के भएर सरकारकै कारण, राज्यको कारण, शक्ति केन्द्रको कारण पनि द्वन्द्वहरू फैलिरहेको छ, होइन? अहिले चाहिँ तपाईँको अस्ति भएको द्वन्द्वमा पनि अब गृहमन्त्रीसँग नजिकका मान्छे, रासोपासँग नजिकको मान्छेले आन्दोलन गर्यो, उसरी सम्झौता गर्यो भन्ने पनि आइरहेछ, होइन?
हो।
त्यो भएर त्यस्ता यावत विवादहरू छ। धार्मिक विवादहरूलाई प्रोत्साहन गर्नुहुन्न, त्योभित्र भएका अराजकतालाई नियन्त्रण गर्नुपर्छ, त्यहाँभित्र चेतना अभिवृद्धि गर्नुपर्छ। सबैले आफ्नो धर्म संस्कारलाई सहज ढङ्गले, सरल ढङ्गले मान्ने संस्कृतिहरू मान्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्छ राज्यले।
विगतका दिनमा चाहिँ शहीद हुने जस्तै आन्दोलन परिवर्तन गर्ने क्रममा चाहिँ शहीद भएकोलाई, मृत्यु भएकोलाई शहीद घोषणा गर्थ्यो भने अहिले आत्मा दाह गर्ने, जात जातिका नाममा चाहिँ झैझगडा गरेर शहीद हुनेलाई, मृत्यु हुनेलाई पनि शहीद घोषणा गर्नुपर्ने अहिलेको सरकारको बाध्यता भएको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
त्यही त मैले भने प्रोत्साहन गर्नुहुन्न हो, शहीद देशका लागि लड्ने, समाजको लागि लड्नेलाई शहीद घोषणा गर्नुपर्छ, समाज गर्नुपर्छ।
देश र राष्ट्रको लागि लड्नेलाई चाहिँ शहीद घोषणा गर्नलाई चाहिँ उचित थियो, तर आफ्नो एउटा भनौँ न
तर धार्मिक युद्ध यस्तो कुराहरूमा गर्ने कुरा होला, सरकारले के आवश्यकता ठानेर गर्यो भोलि समीक्षा होला, होइन?
भोलिका दिनमा ती शहीद भएका देश र राष्ट्रको हितमा शहीद भएकालाई चाहिँ शहीद घोषणा गर्दा पनि त्यो उसलाई त अपमान गरे जस्तै हुन्छ नि।
तर त्यो जसलाई पनि सबमा शहीद घोषणा गर्ने चाहिँ वास्तविक शहीदको अपमान हो।
देश र राष्ट्रको लागि जो लड्छ, जो मृत्यु प्राप्त गर्छ त्यसलाई शहीद घोषणा गर्ने चलन थियो नि त।
शहीद घोषणाप्रति पनि राजनीति हुने गरेको छ, होइन? आफ्नो दल, आफ्नो क्षेत्र, आफ्नो मान्छेलाई बनाउने चलन छ, होइन? त्यही भएर भने नि मैले साँच्चीकै शहीद भएहरूको अपमान हुने गरी कुनै पनि गतिविधि गर्नुहुन्न, होइन? र धार्मिक द्वन्द्वहरूलाई बढावा दिने किसिमको गतिविधि जो कोहीले गर्छ भने त्यसलाई राज्यले नियन्त्रण गर्नुपर्छ,
राज्यले नियन्त्रण गर्नुपर्छ कि राज्यले यस्तै फितलो काम गर्दै अगाडि बढ्नुपर्ने हुन्छ?
राज्यले नियन्त्रण गर्नु
अहिलेको अवस्था त्यही फितलो देख्यो नि त। आत्महत्या गर्नेलाई पनि शहीद घोषणा गरिदिने, अब जात जातिको झगडामा पनि मृत्यु हुँदाखेरि शहीद घोषणा गरिदिने, जनताले जे जे सडकमा चाहिँ दुई चारजनाले आमरण अनसन बस्ने बित्तिकै सरकार पछिबाट चाहिँ सम्झौतामा चाहिँ शहीद घोषणा गर्छु भनेर कार्यान्वयन गर्छ।
त्यो गलत कुरा
भनेपछि त्यो देश र राष्ट्रको हितमा साँच्चीको शहीद मृत्यु भएकोलाई चाहिँ शहीदको अपमान गरेको छ कि छैन तपाईँको विचारमा? यस्तै भयो भने
त्यस्तो देखिएको छ, त्यसलाई सुधार गर्नुपर्छ। राज्यको तर्फबाट सबै क्षेत्रलाई समेटेर वास्तविक शहीदको पहिचान गर्नुपर्छ, शहीद हो कि होइन पत्ता लगाउनुपर्छ, होइन? के के कारणले शहीद हो त्यो डेफिनेसन दिनुपर्छ। बहकावमा आएर, भिडभाडको उत्तेजनामा आएर राज्यले चाहिँ कसैलाई शहीद घोषणा गर्ने, कसैले के चाहियो भन्ला त्यो दिने, त्यो गर्नु चाहिँ आफैमा गलत पनि हुनसक्छ।
जस्तै अहिले देशमा, हाम्रो देशमा चाहिँ द्वन्द्वको नाममा चाहिँ गन्दी राजनीति भइरहेछ नि, यस्ता गन्दी राजनीति गर्ने यस्ता नेताहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
त्यो राजनीतिक स्वार्थ हुन्छ। मुख्य कुरा अब कसले गर्ने राजनीति गर्यो के गर्यो भनेर आरोप लगाउन मिल्दैन कि सरकार
हरेक दल पार्टीमा देखिएको छ नि त, कोही अब नेता कोही मुस्लिममा जान्छ, कोही क्रिस्चियनमा जान्छ, कोही बौद्धमा जान्छ, कोही भनेर मन्दिर जान्छ, मठ मन्दिर जान्छ, पाठ सिकाउँछ।
त्यो होइन, त्यो हुन्छ। पहिलो कुरा के भन्दा
भोट माग्ने क्रममा पनि हेर्नुहोस् नेताहरूको कति गतिविधि स्पिडले बढेको हुन्छन्।
त्यो गर्न पाउँछ, किन पाउँछ भने पहिलो कुरा राज्यले सही काम गरेको खण्डमा त्यस्ता गतिविधिहरू आफै निरुत्साहित हुन्छन्। राज्यले सही काम गर्न नसकेको खण्डमा त्यस्ता गतिविधिहरू आफै बढ्छन् क्या।
मुख्य कुरा राज्यले सबै कुरा नियन्त्रण, सबै कुरा राज्यको हातमा छ नि त। सबै कुरा के सेना, प्रहरी, कानुन सबै कसको हातमा छ? राज्यको हातमा छ।
राज्यको हातमा हुँदा हुँदा पनि देशमा चाहिँ आन्दोलन बेला बेलामा किन भइरहेको छ त? किन कन्ट्रोल गर्नु सकेन त?
राज्यले समेट्न सकेन कि समुदायलाई समेट्न सकेन, समाजलाई समेट्न सकेन, त्यस कारणले
हो, किनभने विगतका दिनमा चुनावको बेला उनीहरूले चाहिँ बाचा गरेको हुन्छ, यो यो कार्य गरिदिन्छु भनेको हुन्थ्यो। जब हाँटी हेरेर सरकारले हड्डी लिनुपर्ने ठाउँमा चाहिँ सबै जात जाति धर्मलाई चाहिँ अधिकार दिन्छु भन्दाखेरि अब यहाँ चाहिँ हाम्रो बाजे बराजुदेखि नै पुर्खाकालदेखि नै चलिआएका बाजे बराजुदेखि नै रीतिरिवाज मान्ने गरेकालाई चाहिँ अपमान गरेर चाहिँ त्यसलाई चाहिँ अरूहरूलाई चाहिँ समुदायकालाई चाहिँ धार्मिक समुदायलाई चाहिँ एउटा स्थान दिँदा त ऊ माथि चाहिँ अन्याय गरेको जस्तो देखियो नि त। यसले त द्वन्द्व निम्ताउने जस्तो देखियो नि त वातावरण।
त्यो होइन कि तपाईँ हामीले के बुझ्नु पऱ्यो भने पहिलो कुरा राज्यले चाहिँ त्यस्ता क्षेत्रका मान्छेहरूलाई, त्यस्ता त्यो क्षेत्रमा पनि अग्रजहरू छन्, धर्म नेतृत्वहरू छन्, तिनलाई राखेर राज्यको नियम नीति सबै कुरा बुझाउनु पऱ्यो, धार्मिक रूपमा चेतनाहरू अभिवृद्धि गर्न पऱ्यो, समाजमा अशान्ति फैलाउनु भएन, यसलाई यसरी जानु पऱ्यो भनेर राज्यले त्यस्ता खालका सामाजिक सद्भाव कायम राख्ने खालका गतिविधि कार्यक्रमहरू राज्यले गर्न पऱ्यो र गलत भएका कुराहरूलाई राज्यले निरुत्साहित गर्दै जानु पऱ्यो। त्यसपछि मात्रै समाजमा शान्ति अमन चयन हुन्छ र हिंसा रोकिने गतिविधि त्यहाँ हुन्छ।
ठिक छ, तपाईँले भनेको कुरा म समझ्छु। नेपालभित्र बसेका जात जाति समूहहरूको धर्महरूको सबैको सम्मान गर्नुपर्छ, हाम्रो पनि अधिकार हो, हामीले पनि सपोर्ट गर्नुपर्छ। तर विदेशबाट आएका केही दिन भर्खर नेपालमा प्रवेश गरेकालाई चाहिँ धर्म पनि उहाँकोलाई चाहिँ सम्पूर्ण चाहिँ व्यवस्था नेपालले गर्नु सक्छ त? पहिला नेपालको नागरिकलाई व्यवस्था गर्नु पर्ने
पहिलो कुरा के हुनु पऱ्यो भने नेपालको संविधानले जे भने त्यो कुरा गर्नु पऱ्यो क्या।
हो।
तपाईँलाई लागेको कुरा होइन, तपाईँलाई लागेर सुन्नु,
संविधानमा लेखेको कुरालाई कार्यान्वयन आजसम्म गरेको छ त यो सरकारले?
तपाईँलाई लागेको मलाई लागेको कुराले हुँदैन। राज्यले संविधानमा जे जे अहिलेको संविधानमा जे जे कुरा चाहिँ परिकल्पना गरेको छ, जे जे कुरा लेखेको छ, त्यही त्यही कुराहरू कार्यान्वयन गर्न पऱ्यो र राज्य राज्यको अवस्था अनुसार चल्न पऱ्यो होइन। र समाजमा गलत क्रियाकलापका मान्छेहरू छन्, विदेशबाट मान्छेहरू आएर धर्म परिवर्तन गराउँछन् र विदेशबाट मान्छेहरू आएर गलत कुरालाई प्रश्रय दिन्छन् भने त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नको निम्ति राज्य
यो त राज्यको दायित्व हो नि त, तर राज्यले किन गर्नु सकेन? आज हेर्नुहोस् त, विदेशबाट आएका व्यक्तिले धर्म सर्म लिएर आएकालाई चाहिँ अहिले प्रोत्साहन दिनुपर्ने हुन्छ। हाम्रो पुर्खादेखि चलिआएको धर्मकर्म चाहिँ विनाश हुँदै गइरहेछ,
त्यो गलत कुरा तपाईँले कसैले धर्म बोकेर आएको के गरेको भनेर हामीले व्यक्तिगत आरोप लगाउनु मिल्दैन, त्यो राज्यले अनुसन्धान गर्ने कुरा हो।
देखिरहेछ नि।
अनि हो त्यसको विरुद्ध
रोहिङ्ग्या मुसलमानले के आफ्नो धर्मलाई यहाँनिर राख्नुको लागि, कायम गर्नुको लागि नेपालीहरूलाई धर्म परिवर्तन गरिरहेछ।
हो त्यसको अनुसन्धान गर्नु पऱ्यो। तपाईँ हामीले पनि मुद्दा हाल्नु पऱ्यो, त्यसो भने प्रमाणसहित फलानु क्षेत्रमा यति रोहिङ्ग्या लुकेर बसेको छ, यिनलाई कारवाही हुनु पऱ्यो भन्नु पऱ्यो होइन।
यही काठमाडौँमै देख्नु, बालाजीको खोला नालामा किनारमा कति रोहिङ्ग्या मुसलमान बसिरहेछ।
त्यसलाई नियन्त्रण गर्न पऱ्यो।
खै त आजको दिनसम्म गरेको त?
त्यसलाई नियन्त्रण गर्नलाई सम्बन्धित मुस्लिम धर्म समुदायको साथीहरूले पनि बाहिरबाट आएका मान्छेहरू छन्, गलत छन् भने त्यसलाई नियन्त्रण गर्न सहयोग गर्नुपर्छ।
विदेशी धर्महरू चाहिँ नेपालमा प्रवेश नगरेको भए आज हाम्रो जातीय धर्मको युद्ध हुन्थ्यो नेपालमा। यसलाई नियन्त्रण गर्नु त हाम्रो समाजको पनि त दायित्व हो नि, सरकारको मात्रै राज्यको मात्रै दायित्व होइन नि। यो विषयमा अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
त सबै क्षेत्र जात जाति धर्म समुदाय मिलेर बसेको हाम्रो देशमा धार्मिक सद्भाव कायम हुनु पर्यो।
हजुर हो,
विदेशबाट गलत मान्छेहरू, त्यो मुस्लिम होस्, त्यो क्रिस्चियन होस्, त्यो हिन्दू होस्, गलत तरिकाले आएका मान्छेहरूलाई नियन्त्रण हुनु पर्यो। हिन्दूका नाममा पनि विभिन्न बाबा साबाहरू विदेशबाट विभिन्न तेस्रो लिङ्गीय मान्छेहरू आएर अहिले जथाभावी पैसा उठाउने कार्य चलिरहेको, त्यसलाई नियन्त्रण गर्नु पर्यो। रोहिङ्ग्या समुदायका मान्छेहरू विभिन्न आएछन्, त्यसलाई पनि नियन्त्रण गर्नु पर्यो। क्रिस्चियन भन्दै धर्म परिवर्तन गर्ने के के गर्ने भन्दै विभिन्न मान्छेहरू आएछन्, सबै धर्मका मान्छेहरू गलत मान्छेहरू नेपालमा छिरेका, तिनलाई नियन्त्रण गरेर अगाडि बढ्नु।
आज भोलि हिन्दूवादीहरूले चाहिँ क्रिस्चियनको अड्डामा जाँदाखेरि हिन्दू भनेर जानुलाई पनि डरमर्दो भएछ, मुस्लिमको बस्तीमा जाँदा हिन्दू धर्म भनेर जाँदा पनि डरमर्दो भइरहेछ भने नेपालमै नेपालीहरूलाई चाहिँ आफ्नो धर्मको चाहिँ ग्यारेन्टी छैन भनेपछि विदेशमा नेपालीहरूको धर्म र नेपाली भनेर पहिचान गराउनलाई आँट गर्छ नेपालीले?
नेपालमा यो पहिलो कुरा के छ भने धार्मिक सहिष्णुता भन्ने हुन्छ। नेपालमा सबै धर्म मिलेर बस्ने वातावरण हुनुपर्छ भनेर संविधानले ग्यारेन्टी गरेको छ।
तर कार्यान्वयन भएन भनेर हामी त विरोध गरिरहेको छौँ नि, आवाज उठाइरहेको छौँ नि।
सबै धर्मको कार्यान्वयन गर्नको निम्ति हिन्दू
नेपालमै हिन्दू धर्महरूको सुरक्षित ग्यारेन्टी छैन क्या।
त्यो के छ भने कार्यान्वयन गर्नको लागि हिन्दूले हिन्दूलाई कन्ट्रोल गर्नु पर्यो, मुस्लिमले मुस्लिमलाई कन्ट्रोल गर्नु पर्यो, क्रिस्चियनले क्रिस्चियनलाई कन्ट्रोल गर्नु पर्यो। किनकि नेपालको संविधान
तर विदेशमा त नेपालीहरू मुस्लिम कन्ट्रीमा जाँदाखेरि मुस्लिमकै रीतिरिवाजमा चाहिँ सिस्टममा हामी बस्नुपर्ने हुन्छ भने क्रिस्चियनमा त्यसरी सिस्टममा बस्नुपर्छ।
त्यो पर्छ, त्यो पर्छ, किन पर्छ?
तर नेपालमा चाहिँ
त्यो पहिलो कुरा के छ भने नेपालको सरकार बलियो हुन्थ्यो, युवाहरू विदेश जान पर्दैन थियो भने तपाईँले भनेको कुरा पर्दैन थियो, उनीहरूले भनेको उनीहरूको धर्म संस्कृति मान्न पर्दैन थियो होइन। नेपालीहरू कमजोर भएपछि नेपालीहरू पैसा कमाउनुको लागि उनीहरूको जुठो भाँडा मान्नु पर्ने भएपछि, उनीहरूले जे भने त्यही मान्नु पर्ने भएपछि नेपालको पासपोर्टको भ्यालु छैन।
होइन, त्यो
होइन, मैले नेपालकै कुरा गरेर नेपालकै हिन्दू धर्म चाहिँ कमजोर हुने, विदेशी धर्महरूको चाहिँ हाबी हुने यो अवस्था देखिएको छ।
होइन, त्यो तपाईँले भने जस्तो कुरा निरपेक्ष छैन, सापेक्ष छ। हिन्दू धर्म सुन्नु न, ल सुन्नु न,
होइन, हिन्दू धर्मले नि अब हिन्दू धर्म खतरामा छ भनेर सडकमा त नाराबाजी गरिरहेछ, आन्दोलन गरिरहेछ धर्मगुरुहरूले।
नाराबाजी गरेर हुँदैन नि, नाराबाजी गरेर हुँदैन। वेदिकाहरूले जस्तो ठोस कुरा गर्नु पऱ्यो कि यहाँ समस्या भयो त्यसलाई सुधार गरौँ अनि बल्ल हाम्रो धर्म बलियो हुन्छ, हाम्रो धर्म जोगाउँ भन्ने कुरा हो नि त। ठोस कुरा गर्नु पऱ्यो कि जस्तो हाम्रै ल म आफै हिन्दू हो, हाम्रै शिवरात्रिमा नागा बाबाहरू आएर नाङ्गै हिँड्ने कुराको मेरो परिवारले किन यस्तो गर्छन् भनेर मलाई सोध्यो भने म त्यसको जवाफ दिन सक्दिनँ। मेरो बालबच्चाले मलाई यो चाहिँ नाङ्गा बाबाहरू आएर किन यहाँ हिँड्छन् भनेर सोध्यो भने म त्यसको जवाफ दिन सक्दिनँ, तपाईँ दिन सक्नुहुन्छ? त्यस्तै कुरा। त्यस कारणले गर्दा सबै क्षेत्र क्षेत्रभित्र विकृति छन्, ती विकृतिहरूलाई अन्त्य गर्नुपर्छ भन्ने कुरा हो।
हस् त, आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण मिडियाको तर्फबाट धन्यवाद।